के तपाईलाई थाहा छ कि बाइबलमा एउटा यस्तो रहस्य लुकेको छ जसले सदियौंदेखि मानिसहरूलाई सोच्न बाध्य बनाएको छ? एउटा यस्तो प्रश्न जसले दिमागको हरेक कुनालाई हल्लाइदिन्छ। हामी सबैले यो प्रश्न कहिल्यै न कहिल्यै अवश्य सोचेका छौं। सायद बाल्यकालमा जब हामी रातको आकाशमा चम्किरहेका ताराहरू हेर्थ्यौं वा त्यो समयमा जब जीवनको अर्थ बुझ्न गाह्रो हुन्थ्यो। प्रश्न केवल यति हो, यदि यो सम्पूर्ण सृष्टि, यो ब्रह्माण्ड र हामी सबैलाई परमेश्वरले बनाउनु भयो भने परमेश्वरलाई कसले बनाउनु भयो? यो प्रश्न सुन्नमा सजिलो लाग्छ, तर वास्तवमा यो धेरै गहिरो छ, किनकि यसले हाम्रो हरेक तर्क, हरेक विज्ञान र हरेक बुझाइलाई रोकेर उभ्याइदिन्छ। हाम्रो दिमाग एउटा नियम मान्छ, हरेक चीजको एउटा सुरुवात हुन्छ। हामी जन्मियौं किनकि हाम्रा बाबुआमा थिए। घर बन्यो किनकि कसैले त्यसलाई बनायो। चित्र बन्यो किनकि कुनै चित्रकार थियो। त्यसो भए त्यो शक्ति जसले अर्बौं आकाशगंगाहरू रच्यो, ऊ स्वयं कसरी अस्तित्वमा आयो? के उसको पनि कुनै रचयिता थियो? वा हामी कुनै यस्तो सत्यको सामु उभिएका छौं जुन हाम्रो सोचभन्दा धेरै अगाडि छ? अब कल्पना गर्नुहोस् एउटा यस्तो स्थान जहाँ समय रोकिन्छ, जहाँ घडीहरू काम गर्दैनन्, जहाँ इतिहासका पानाहरू खाली छन्। हजारौं वर्ष पहिले मिश्र देशबाट टाढा एउटा मरुभूमिमा एक वृद्ध व्यक्ति भेडा चराइरहेको थियो। उसको नाम मोशा थियो। ऊ कहिले एक राजकुमार थियो, तर अहिले एउटा साधारण गोठालो बनेको थियो। एक दिन उसले केही अनौठो देख्यो। एउटा झाडीमा आगो लागेको थियो, तर त्यो जल्दै समाप्त भइरहेको थिएन। आगोका लप्का थिए, ताप थियो, तर झाडी जस्ताको तस्तै थियो। संसारको हरेक आगोलाई इन्धन चाहिन्छ, तर यो आगो कुनै सहारामा टिकेको थिएन। यो आफै जलिरहेको थियो। त्यसै बेला त्यो आगोको बीचबाट एउटा आवाज आयो, यस्तो आवाज जो कानले होइन, सिधै आत्मासम्म पुग्थ्यो। मोशा डरायो। उसले आफ्नो अनुहार छोप्यो। त्यो आवाजले भन्यो, म तेरा पुर्खाहरूको परमेश्वर हुँ र मैले तिमीलाई एउटा कामका लागि चुनेको छु। मोशा इस्राएलीहरूलाई स्वतन्त्र गराउन पठाइयो। तर उसको मनमा एउटा प्रश्न थियो। उसले सोध्यो, जब मानिसहरूले मसँग सोध्नेछन्, तिम्रो परमेश्वरको नाम के हो, तब म उनीहरूलाई के भनौँ? किनकि त्यो समयमा नामको अर्थ केवल पहिचान मात्र थिएन। नामको अर्थ थियो तिमी को हौ र कहाँबाट आएका हौ। त्यसपछि परमेश्वरले उत्तर दिनुभयो, म जो हुँ सो हुँ। यसको अर्थ थियो, म सधैँ थिएँ, म अहिले छु र म सधैँ रहनेछु। बाइबलले बताउँछ कि परमेश्वर समय, स्थान र पदार्थभन्दा पर हुनुहुन्छ। विज्ञान भन्छ कि ब्रह्माण्डको सुरुवात बिग ब्याङबाट भयो, जहाँबाट समय र स्थान सुरु भए। तर जसले समयलाई बनायो ऊ समयभित्र कसरी बाँधिन सक्छ? जस्तै कम्प्युटर बनाउने व्यक्ति कम्प्युटरभित्र हुँदैन, त्यस्तै परमेश्वर आफ्नै सृष्टिका नियमहरूभन्दा बाहिर हुनुहुन्छ। यसैले परमेश्वरलाई कसैले बनाएको होइन, किनकि बनाइनु भनेको समयको भित्र पर्छ र परमेश्वर समयभन्दा पहिले हुनुहुन्छ। हामी सबै समयको एउटा सिधा रेखामा हिँड्छौँ। हाम्रो अतीत छ र भविष्य छ, तर परमेश्वर त्यो रेखामा हुनुहुन्न। उहाँ त त्यो कागज जस्तै हुनुहुन्छ जसमा पुरा रेखा कोरिएको छ। यसैले उहाँ भन्नुहुन्छ, म सुरुवात पनि हुँ र अन्त पनि हुँ। तर मानिसको हृदय अझै सोध्छ, यदि परमेश्वर यति महान हुनुहुन्छ भने उहाँ हामीसँग प्रेम कसरी गर्न सक्नुहुन्छ? भविष्यवक्ताहरूले यसको संकेत देखे। उनीहरूलाई बताइयो कि उही अनन्त परमेश्वर एक दिन आफै मानिसहरूको बीचमा आउनुहुनेछ। यशायाले लेखे, हाम्रा लागि एउटा बालक जन्मिनेछ र उहाँलाई पराक्रमी परमेश्वर भनिनेछ। एउटा बालक जो जन्मिन्छ र परमेश्वर जो कहिल्यै जन्मनुहुन्न, यो रहस्य मानिसहरूको बुझाइभन्दा बाहिर थियो। मानिसहरू एउटा योद्धा राजाको प्रतीक्षा गरिरहेका थिए, तर परमेश्वर प्रेम र त्यागका साथ आउनुभयो। लामो समयसम्म सन्नाटा रह्यो। त्यसपछि एक रात बेथलेहेमको एउटा साधारण स्थानमा त्यो घटना भयो जसले इतिहास बदलिदियो। ब्रह्माण्डका रचयिता एउटा बालकको रूपमा संसारमा आउनुभयो र यहीबाट प्रश्न नै बदलियो। अब प्रश्न यो रहेन कि परमेश्वरलाई कसले बनायो, किनकि यो प्रश्न नै गलत दिशामा सोधिएको थियो। यो त्यस्तै हो जस्तै सोध्नु, एउटा वृत्तका कति किनाराहरू हुन्छन्? वृत्तको न त सुरुवात हुन्छ न त अन्त। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। उहाँ कारण र परिणामको श्रृङ्खलाको भाग होइन। उहाँ आफै सुरुवात हुनुहुन्छ।
र किनकि उहाँलाई कसैले बनाएको छैन, यसैले उहाँ आज पनि हामीलाई सम्हाल्न सक्नुहुन्छ, हाम्रो प्रार्थना सुन्न सक्नुहुन्छ र हामीलाई यस्तो जीवन दिन सक्नुहुन्छ जुन मृत्युपछि पनि समाप्त हुँदैन। अब वास्तविक प्रश्न यो होइन कि परमेश्वरलाई कसले बनायो। वास्तविक प्रश्न यो हो, के तपाईँ उहाँलाई चिन्नुहुन्छ?